नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा मुलुकको राजनीतिक अवस्थामा विभिन्न किसिमका घटना परिघटना देखिराखेका छन्। 70 वर्षदेखि सुकुम्बासीका नाममा हुकुमबासीहरूले काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा हडपेर राखेको जग्गा अथवा रोपनीका रोपनी जग्गा छन्, तर सार्वजनिक जग्गा हडपेर घर बनाएर बिक्री वितरण गरेको समेत कुराहरू बाहिर आए। त्यही भित्र आन्तरिक बिक्री वितरण, ठुल्ठुला रेस्टुरेन्टहरू पनि खोलेका छन्, महँगा महँगा टेलिफोन पनि बोकेका छन्, पार्टीका नेता पनि छन्, तर सुकुम्बासी बस्तीमा सुकुम्बासी भएर बसेका छन्। पार्टीका भोट ब्याङ्कका रूपमा रहेका सुकुम्बासीलाई बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयर हुँदा नै व्यवस्थित गर्न खोजेका थिए, तर त्यति बेला उनले सङ्घीय सरकारको सहयोग पाएनन्। आज बालेन आफै प्रधानमन्त्री छन् र सङ्घीय सरकार आफैले चलाएका छन्। यो बेलामा उनले जसरी सुकुम्बासीहरूको व्यवस्थापन गर्न खोजे, के के नहोला, बर्बादै होला, राज्य सत्ता नै पल्टेला भन्ने जसरी दल र दलका नेता अथवा मानव अधिकारका नाममा विभिन्न ठाउँबाट यस्ता कुरा गरिएको थियो। छिटफुट घटना, सामान्यभन्दा पनि सामान्य घटना बाहेक सुकुम्बासीहरू सबै सरकारले भने जसरी पहिले नै सामान बोकेर गन्तव्यमा पुगे र बालेन शाह 70 वर्षदेखि जगडिएर रहेको सुकुम्बासी समस्या समाधान गर्नका लागि सफल भएको जस्तो देखियो। युवा प्रधानमन्त्रीले 70 वर्षदेखि जगडिएको सुकुम्बासी समस्या समाधान गर्ने जसरी अभियान छेडे, जसरी लगभग सफलता नजिक पुगेका छन्, अब दलहरूको अवस्था, भोट ब्याङ्कका रूपमा रहेका सुकुम्बासीहरूलाई सधैँभरि राजनीतिक दाउपेचका रूपमा प्रयोग गर्दै आएका दलहरूको अब अवस्था के होला, यो जान्नेछौँ। यस सँगसँगै बालेन शाह नेतृत्वको सरकारले गर्न खोजेको काम र दलहरूले दरकिनारबाट गरेको विरोध र उनीहरूको अवस्था पनि बुझ्नेछौँ। र विश्व राजनीतिमा इरान र इजरायल अमेरिकाको लडाइँ चलिरहँदा, पाकिस्तानमा वार्ता हुन्छ हुन्छ भनेर भनिरहँदा, इरानी प्रतिनिधिहरू पाकिस्तान हुँदै रसिया जाने तयारीमा भइरहेको बेला अमेरिकाका बाट पनि वार्ता गर्न भन्दै आउने पाकिस्तान आउने तयारी थियो, तर खर्च बढी हुने हुनाले वार्ता टोलीलाई पठाइएन भनेर ट्रम्पले अथवा अमेरिकाले भनेका कुरा सार्वजनिक भइरहँदा कुनै एउटा सार्वजनिक कार्यक्रम जहाँ पत्रकारहरूलाई समेत सहभागी गराएर एक प्रकारले भन्ने हो भने दिवाभोज जस्तो कार्यक्रममा गोली चलेको आवाज आएपछि ट्रम्पमाथि गोली प्रहार गर्न खोजिएको समाचार सार्वजनिक भइराखेको छ। यसै सन्दर्भमा यी सम्पूर्ण कुरामा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी वरिष्ठ पत्रकार सूर्य नेपालसँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ पत्रकार सूर्य नेपाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
वर्षौँ पुरानो, दशकौँ पुरानो भइसकेको, 7 दशकदेखि राजनीतिक दाउपेचका रूपमा प्रयोग हुँदै आएको सुकुम्बासी समस्या बालेन शाह नेतृत्वको सरकारले लगभग समाधान गर्ने दिशामा उन्मुख भएको जस्तो देखियो। वर्षौँदेखि दलहरूले यो कुरा गर्न सकेका थिएनन्। सुकुम्बासीका नाममा हुकुमबासीहरूले सार्वजनिक जग्गा कब्जा गरेको भने देखियो। त्यहाँ भएका मान्छेहरूका जग्गाका लाल पूर्जा हेर्ने हो भने रोपनीका रोपनी जग्गा अरू ठाउँमा भएको बसेको पनि देखियो। यो सुकुम्बासी चाहिँ खास के हो, यसको परिभाषा के हो, मैले यहाँबाट सुरुवात गरेँ।
अब वास्तवमा सुकुम्बासी भनिन्छ, सुकुम्बासी होइन। तथ्यलाई केलाउँदा आउँदै के देखिन्छ भन्दा राजा महेन्द्रले सुखिममा बसेका नेपालीहरू, जसले नेपाल एकीकरण पृथ्वीनारायण शाहले एकीकरण गर्दै जाँदा टिस्टामा गएर खाँडो पखालेका थिए, ती नेपालीहरू त्यो टिस्टाको आसपास नगरी नगरकोटको आसपास बसे। त्यस पछाडि तपाईँको के त भने सुगौली सन्धिपछि रातारात हामी विदेशी पऱ्यो अथवा सुतेका ठाउँमा हामी विदेशी भयौँ भनेर राजा महेन्द्रलाई अनुनय विनय गर्दा हुँदै राजा महेन्द्रले सुखिमेहरूलाई बसोबास गर्नको निमित्त भनेर बुधबारे, झापाको बुधबारे जङ्गल फाँडेर त्यहाँ बसोबास गर्नलाई सुखिमवासी त्यहाँ स्थापना गर्न खोजियो। बुझ्नु भएन कि 2012-13 सालको कुरा हो। तर के भइदियो भन्दाखेरि इलामेहरूको चाहिँ मतलब के त भने त्यो आफ्नो निकटतम नजिक भएको हुँदा हुँदी सुखिमेहरू हिउँदोमा आए, ढालफाँड गरेर बस्ने हिसाब किताब भयो। चैत लागेपछि चाहिँ गर्मीले पोलेर बस्ने नसक्ने हुँदा सुखिमेहरू त्यहाँ टिक्न सकेन।
सुकिमे भने सिक्किमका?
सिक्किमका नेपालीहरू। अनि त्यो सुखिमवासी, सुखिम सुखिम भनिन्थ्यो सिक्किमलाई। अनि त्यो सुखिमवासीलाई बसोबास गर्न निमित्त त्यसरी गरेको कुरा पछि शब्द अपभ्रंश भएर के भइदियो भन्दा सुकुम्बासी।
ए, त्योभन्दा अगाडि सुकुम्बासी भन्ने शब्द थिएन।
थिएन, सुकुम्बासी त्यसलाई नाम शब्द अपभ्रंश भएर भयो। त्यस पछाडि मेघालयबाट चाहिँ नेपालीहरू खेदिए, मेघालयबाट खेदिँदा तपाईँको आसामबाट खेदिए। त्यस बेला राजा महेन्द्रले पुनर्वास आयोजना भनेर तपाईँको झापाको तल्लो किनार, मोरङको तल्लो किनार यसो हुँदै हुँदै तपाईँको बसोबास गर्ने व्यवस्था मिलाएको थियो, पुनर्वास भयो।
नामै पुनर्वास भयो होइन,
अब पछि त तपाईँको के त बर्मामा चाहिँ मलाई तपाईँको कम्युनिस्ट शासन लाग्यो। अब बर्मेलीहरूलाई चाहिँ खेदिने काम हुँदा झापाको बर्मेली टोल भन्ने काकरभिटाको छेउमा छँदैछ 60 बिघादेखि मासतिर, त्यहाँ अब बर्मालाई भैरवमा ल्याइयो, बर्मा बुटवल ल्याइयो, भैरव तपाईँको के त कैलाली ल्याइयो, बर्मेलीहरूलाई पनि व्यवस्था गर्यो।
बर्मेली टोल भनेर।
बर्मेली टोल भनेर अहिले तपाईँ चाहिँ नेपालको पूर्वदेखि पश्चिम महाकालीसम्म जानुहोस्, ठाउँ ठाउँ बर्मेली टोल तपाईँ पाउनुहुन्छ, नेपाली हुन्।
ती नेपाली नै हुन् होइन,
यहाँ तपाईँको इस्ट इन्डिया कम्पनीले तपाईँको शासन गर्दा आउँदै बर्मालाई जुन लिने क्रममा तपाईँको के भन्छ गोर्खा रेजिमेन्ट जुन लियो, गोर्खा रेजिमेन्ट लिँदाखेरि के छोरो लाउरे भएर गयो। छोरो लाउरे भएर गएपछि दसैँमा टिको लाउन आउँदा बाबुआमाको दुःख देखेर अब के बस्नु, उहाँ म चाहिँ मेरा मालिक हाकिमलाई भन्छु उतै बसौँ भनेर छोरासँगै बाबुआमा गएर तपाईँको हुँदाखेरि के भयो त पनि फाड्न बस्न लायकको ठाउँ छ, बस उतै बसौँ, उतै सुख हुन्छ, रेखदेख गर्न मलाई सजिलो भनेर छोरा सँगसँगै पछि पछि आसाम रिक्रुटमा तपाईँको के त भन्दा गएका गोर्खालीहरू त्यसरी नै बाबुआमा पछि पछि गएर आसाममा अहिले पनि आसाम, मणिपुर, तपाईँको के त भन्दा डुवर्स, मेघालय, त्रिपुरा, अगरतला, यो सबै बेल्टमा तपाईँको के त भन्दाखेरि नेपालीहरूको अहिले रासोबासो भएको त्यसरी फैलिएको हो।
मेघालय
त्यो इस्ट इन्डिया कम्पनीले तपाईँको नोट पनि उसैले प्रतिपादन गरेको र त्योभन्दा अगाडि नोटको चलन नेपालमा त थियो, डोली पैसा के के थियो अरे, इतिहासले त्यही भन्छ। कालान्तरमा के त भन्दाखेरि इस्ट इन्डिया कम्पनीले डलर जुन 1 बिटे र 2 बिटे रुपियाँ मुद्रामा चाहिँ मलाई तपाईँको कन्भर्ट गर्यो, त्यस पछाडि मुद्रामा चाहिँ तपाईँको प्रचलन आएको हो। र यो सुकुम्बासी भनेर जुन अहिले भनिन्छ सुखिमबासी हो, यसलाई शब्द अपभ्रंश गरेर सुकुम्बासी भनियो। सुकुम्बासी भनेपछि त्यसलाई नक्कल गरेर के गर्यो भन्दा राजनीतिक दलहरूले सुकुम्बासी भन्दै मान्छे बसाउने काम गरे। 46 सालपछि तपाईँको खोलो खोल्सो कहीँ केही हेर्नु भएन, लाँदै तपाईँको एमाले, विशेष गरेर एमालेहरूले आफ्ना कार्यकर्ताहरू राख्नु
भने 46 भन्दा अगाडि पनि त 70 वर्षदेखि रहेछ नेपालमा सुकुम्बासीको समस्या।
होइन। त्यो 70 वर्षदेखि भने त मैले त्यही हो, सुकुम्बासी 70को अर्थ त्यो हो। त्यो त राजाले एउटा व्यवस्था गरिरहेको थियो तपाईँको राजा महेन्द्रले, तर के भइदियो भन्दा त्यसलाई पुनर्वास, अब यो बिग्रिन्छ होला पछि कालान्तरमा गएर भनेर पुनर्वासमा चाहिँ कन्भर्ट गरेको थियो। तर के भइदियो भने सजिलो सुकुम्बासी भने सुखिमबासीलाई उनीहरू भागे, अरू बसोबास गरे, जे गर्न पाइयो सुखिम भएपछि, सुखिमबासी भएपछि त किन भन्दा इरानीले खाने।
भने राजा वीरेन्द्र अथवा राजा महेन्द्रको पालामा पनि यो समस्या थियो।
महेन्द्रले त स्थापना गरेको सुखिमबासीलाई गरेको।
ल सुखिमबासीले स्थापना गर्नुभयो, तर जसरी यो खोला किनारामा बसे नि, चाहे काठमाडौँमा होस्, चाहे भक्तपुरमा होस्, चाहे ललितपुरमा होस्, झापामा जहाँ बालेन चुनाव लडेर जितेर आएछन् त्यहाँ पनि यसै गरी बसेका छन् भन्ने कुरा
झापामा त जनसार सुखिमबासीको अजोड छ, खोला खोल्सा एउटै छैन बाँकी।
होइन। अनि यो चाहिँ कहिलेदेखि भयो खोलाको किनारमा यसरी बस्ने चाहिँ? राजा महेन्द्रले त बस्ती नै बसाउनु भयो, ल ठिक छ होइन,
त्यो त जङ्गलै फाँडेर बसाएको।
त्यो छुट्टै कुरो भयो। अब यो खोलाका किनारमा लाल पूर्जा नपाएर सार्वजनिक जग्गा कब्जा गरेर त्यो छाप्रो बनाएर बस्ने चाहिँ कहिलेबाट सुरु भयो?
यसो भयो 46 सालमा परिवर्तन, जब राजनीतिक परिवर्तन भयो नि त, त्योभन्दा अगाडि तपाईँको थिएन,
सबैसँग लाल पूर्जा थियो?
लाल पूर्जा मात्रै बस्न पाइन्थ्यो, खोलो खोल्सो पाइँदैन थियो।
होइन, सबै लाल पूर्जा भएका मान्छे मात्रै थियो त्योभन्दा अगाडि।
होइन, लाल पूर्जा भाग नभएका मान्छे कता कता बनीबुतो गर्थे, अध्ययन गर्थे, कुत्या गर्थे।
बस्थे कहाँ त? बस्थे कहाँ?
बस्न त जाने मतलब बस्न त पाइन्थ्यो नि त, जग्गा प्रशस्त थियो नि त्यस बेला।
होइन होइन, यस्तै छाप्रो बनाएर बस्थे कि उनको घर थियो कि कसरी बस्थे त त्योभन्दा?
होइन, उनीहरू चाहिँ मतलब कुनै जग्गावालाका छेउमा यसो चाहिँ अलि गोठालो भएर यसरी बस्थे, एउटा चाहिँ कटेरो बनाएर।
ती को हुन्? नेपाली हुन्।
नेपाली हुन्।
अनि किन तिनको जग्गा भएन, किन तिनको लाल पूर्जा भएन?
होइन, ती नेपाली के भयो त भन्दाखेरि गरिब असहाय भएपछि त्यसरी बसे, बुझ्नु भएन के?
होइन होइन, गरिब असहायको जग्गै थिएन त, हुन्थेन।
होइन, कतिपयको हुने थिएन। अब त्यो सबै अपवादको रूपमै
त्यो कसको कमजोरी हो त? त्यो कोहीको हुने कोहीको नहुने कहाँबाट सुरुवात भयो त्यो?
यो भयो। के त भन्दा तपाईँको राणाकालमा जागिरे वृत्ता दिने प्रचलन भयो। सुन्नुहोस्, तपाईँलाई भन्छु, राणासँग पैसा थिएन, जागिरे वृत्ता भने जागिर जसले खान्थे तिनीहरूलाई वृत्ता डङ डङ दिने, 20 बिघा, 50 बिघा, 30 बिघा, 100 बिघा, यसरी। झापामा त मलाई मोटामोटी लाग्छ धेरै जग्गा जागिरे वृत्ताले पाएका छन्, जागिरेले पाएका छन्।
जागिरेले।
अब त जागिरेको जिल्लै भनिन्छ झापालाई।
अनि त्यसका नरनाता आएका हुन् सबै। जस्तो तपाईँलाई ब्रह्मलाल डिट्ठा भन्ने थिए, बुझ्नु भएन, भद्रपुरमा ब्रह्मलाल पहिले उनले चाहिँ मलाई चन्द्रगढी झापा भद्रपुरको बिर्ता लिए ब्रह्मलालले। अब त्यस पछाडि चाहिँ मलाई तपाईँको अब त्यहाँ जितन जिम्मेदार भन्ने थिए, तपाईँको चाहिँ मलाई यस्ता यस्ता इतिहासमा चाहिँ धेरै ठुल्ठुला जिम्मेदारहरू थिए। अब जागिरीहरूले चाहिँ मतलब किन बिर्ता लिँदै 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 अब पैसा हुँदैन थियो, आफ्नो चाहिँ मलाई के त उनीहरूलाई तलबको रूपमा जागिरे बिर्ता दिएर ल जग्गा खान त भनेर जागिरे बिर्ता दिन्थे। त्यसै गर्दा रानी बिर्ता भन्ने थियो बिर्ता मोडको आस नजिकै बिर्ता बजारमा रानी बिर्ताको रेखदेख गर्ने भोपाल मानसिंह कार्की थिए। जसो भोपाल मानसिंह कार्की रानी बिर्ताका प्रमुख थिए, बाबु हो।
भने लोकमान सिंह कार्की हो बाउ।
अब त्यो भोपाल मानसिंह कार्कीकै आसपासमा चाहिँ मलाई तपाईँको बिर्ता अन्तिम बिर्ता तपाईँको लप्टन देवीप्रसाद परसाईले लिए भनौँ न, 100-150 बिघा मलाई जागिरे बिर्ता देऊ। अब जागिरे राणाले जागिरे बिर्ता दियो, उनले त्यहाँ लिए। पहिले सर्लाहीमा लिएका थिए, सर्लाहीका बेचे त्यहाँ गए। अब भनेपछि के त भन्दा त्यो बिर्ता रुङ्नलाई गरिब गुर्बा खोज्दै ल्याउँदै बिर्तामा चाहिँ मलाई आफ्नो चाहिँ मलाई के त भने बिर्ताहरू रुँगाउने इत्यादि गर्ने काम त्यतिखेरका सम्भ्रान्त परिवारहरूले गर्थे र ती मान्छेहरूसँग जग्गा हुँदैन थियो। अब उनीहरू जागिरमा हुन्थे, रुङ्थे रुङ्थे, पछि गएर 1-1.5 कट्ठा जग्गा दियो उनीहरूलाई, अनि आफ्नो जग्गा चाहिँ निकाल्नु, अनि त्यस पछाडि त्यो 1-1.5 कट्ठा जग्गाले उनीहरूलाई नपुग्ने बेच्थे अनि सुकुम्बासी हुन्थे अथवा केही नभएका हुन्थे। हो, त्यसरी चाहिँ यिनीहरू विकसित भएको हो। र यो विकसित रूप अहिले गएर सुकुम्बासी भएर परिभाषित भयो र भोट ब्याङ्कको रूपमा सुकुम्बासीलाई बनाइयो। बुझ्नु भएन कि? किन भन्दा खोलो खोल्सो देख्नु भएन, खाली खोल्सो, त्यहाँ लगै घर बनाए बसे, केही कर पनि तिर्नु परेन, केही पनि परेन, राजनीतिक दलले ओत गरिदियो। त्यो देखेपछि के भयो भन्दा काठमाडौँमा आन्दोलन गर्ने काठमाडौँमा, अनि बागमतीका किनारमा जाने मलाई के त भने विशेष गरेर एमालेको चाहिँ सङ्गठनले बढी तपाईँको के त भने फोकस गरेको छ। झापातिर पनि हेर्दा तपाईँको भने काङ्ग्रेसका कम छन्,
जताततै एमाले हो।
एमाले सबै एमाले एकदम छापो छ, टोलै सूर्य टोल यसरी चाहिँ नाम राखिएको छ। बकाइदा
होइन, त्यो एमाले त्यसरी कब्जा गर्यो कि त्यहाँ कब्जा गरेकाहरूलाई उसले एमाले बनायो कि के भयो?
बसोबास नहुने, हामी गरिबको पार्टी हो, धनीको पार्टी हो काङ्ग्रेस भनेको भनेर मैले 46-48 सालमा तल धनीका सम्पत्ति बाँडेर पम्फातुईको पैसा दिने, धनीको सम्पत्ति बाँड्ने भन्ने प्रचलनबाट कम्युनिस्टहरू फैलाए। अब त्यो के गर्ने त, नारा त्यो दियो, अब बसोबास छैन के गर्ने, अब बाँड्ने त भन्छौ, कहिले बाँड्ने भने खोल्सा बस्दै गर पछि बाँडौँला भने खोल्सा बसाए। बुझ्नु भएन के?
एमाले कम्युनिस्टहरूले नै सुरुवात गरे।
त्यो सुरुवात गरे कि उनीहरूले। सूर्य टोल भन्ने त हाम्रो झापामा त 6-7 वटै छन् त्यस्ता।
तपाईँको घर त्यहीँ भएर हो कि?
कस्तो घर भएर
तपाईँ सूर्य नेपाल अनि त्यो भएर सूर्य टोल भयो।
होइन, होइन, त्यस्तो मेरो नामले भएको होइन नि त, म भने अर्कै हो व्यक्ति हुँ। अब त्यो सूर्य टोल भनेको उनीहरूको नक्सा
ए, चुनाव चिन्हबाट?
चुनाव चिन्ह सूर्य टोल। अब अनि भोट माग्दाखेरि चाहिँ कसरी के गर्ने भन्दा हामी चाहिँ धनीको गरिब काङ्ग्रेस भनेको धनीको पार्टी हो, त्योबाट माग्दै चाहिँ तिनीहरूको घर चाहिँ भोलि हामीले चाहिँ मतलब हाम्रो सत्तामा हामीलाई पुर्याऊ, हामी चाहिँ मतलब के तिमीलाई दिन्छौँ भनेर खोसेर दिन्छौँ भनेर मागे। त्यो माग्दा आउँदै तपाईँको के त भन्दाखेरि होइन हाम्रो बसोबासै छैन, अब भोट त दिउँ तिमीहरूलाई, तर बसोबास छैन के गरौँ भन्दाखेरि अनि कमिटी बनाए, खोल्सामा राखौँ न हौ। आखिर त्यो नम्बरी जग्गा नम्बरीदारको होइन, जति पनि पैनीमा खोल्सामा हुन्छ नि नदी उकास भएका पैनी उकास भएका त्यहाँ राखौँ भनेर डङडङ्गी रखाए। अब त्यस्तो चाहिँ झापामा त तपाईँको हजारौँ बिघा त्यसरी खाएको छ, मोरङमा त्यसरी नै खाएको छ, सुनसरीमा त्यसरी नै खाएको छ, अझ नेपालको मेचीदेखि महाकालीसम्म त्यो चाहिँ काहीँ पनि बाँकी छैन।
नदी किनार त कहीँ पनि बाँकी छैन।
अब त्यहाँ के छ भने विशेष भोट ब्याङ्क छ, त्यसलाई भोट ब्याङ्क भनिन्छ। अब त्यो दर्ता हुने पनि होइन, किन भन्दा त्यो त चाहिँ मलाई
तर कस्तो देखियो भने झापामा तपाईँले थाहा पाउनुभयो होला, ती सुकुम्बासी हुन् कि हुकुमबासी हुन्। जस्तो काठमाडौँको यो थापाथली आसपास अथवा मनोरा आसपास यहाँ जहाँ जहाँ बसेका छन्, थापाथलीको त लिस्टै आएको छ। त्यहाँ भएका मान्छेहरूका रोपनीका रोपनी गाउँमा जग्गा छन्, अरू ठाउँ घर छन्, 4-5 ताले घर छन्, मोबाइल पनि महँगा महँगा लाखौँका मोबाइल बोकेका छन्। रेस्टुरेन्टभित्र देख्नुभयो नि तपाईँले, त्यस्ता त्यस्ता रेस्टुरेन्ट भव्य खुलेका छन्। अनि एकजना पक्राउ परे, एमालेकै नेता पक्राउ परे सुकुम्बासीका अध्यक्ष भनेर, होइन भने तिनीहरू त सुकुम्बासी होइन रहेछन् नि त।
यस्तो छ, के भयो भन्दाखेरि यस्तै हो।
झापामा पनि यस्तै हो।
यो त के भयो त भन्दा विशेष गरेर झापामा चाहिँ मैले देख्दा के देखेँ भन्नुहुन्छ भने असहायको नाम दिएर केही नभएको असहायको हिसाब किताब हेरेर चाहिँ तपाईँको अरू मान्छे प्रवेश गरे अथवा घुसपैठ भयो। अब घुसपैठ हुँदा के भने त्यहाँ जहाँ जहाँ बसोबास गरेछ त्यहाँ जाने मलाई त पक्की घर बनाउने काम भयो, बुझ्नु भएन कि। अब पक्की घर बनाएपछि चाहिँ पक्की घर तोड्न अप्ठ्यारो हुन्छ भन्ने हो। पहिले सुरु सुरुमा त तपाईँ बत्ती पानी नदिने कुरा थियो, पछि राजनीतिक दल सत्तामा गएपछि, एमाले सत्तामा गएपछि के भने बत्ती पानी दिने भनेर निर्णय गरेर बत्ती पानी सबै पाएपछि उनीहरूलाई नम्बरी सरह भइगयो नि। त्यो कुरो चाहिँ मतलब जति काठमाडौँमा जहाँ जहाँ महँगो जग्गा छ बजारको आसपास हो त्यहाँ चाहिँ मतलब के त भन्दाखेरि जग्गा भएका मान्छे, सम्पत्ति भएका मान्छे पनि सुकुम्बासीको नाममा प्रवेश गरेका छन्। अब यहाँ जाने मतलब के त एमाले अप्ठ्यारो पऱ्यो भने म यहाँ सिटी बजार भरमा, सिटीका भरमा चाहिँ मतलब के त रोडमा निक्लिनका लागि बागमती किनारमा तपाईँको के त भन्दाखेरि सुकुम्बासी राखियो। त्यस्तै सदरमुकामको आसपासका खोला खोल्सामा त्यसरी नै राखिएको छ। हेर्नुहोस्, झापादेखि लिएर चाहिँ तपाईँको
अब रोपनीका रोपनी जग्गा भएका तिनी सुकुम्बासी हुन् त,
होइनन्, सुकुम्बासी नै होइनन् भने बाबा, सबै तपाईँको लुटी खाने हुन्, लुटार, आखिर दलै त लुटार हो।
ती को हुन् त? हुकुमबासी हुन्।
अब तपाईँ हेर्नुहोस् त हालत के बनाएछ एमाले। काङ्ग्रेस चुप लागिदिने, काङ्ग्रेसले पनि भ्रष्टाचार गर्ने, अनि बढी चाहिँ मतलब जस्तो हेर्नुहोस् त अब यो धितोपत्र बोर्डको के भयो कुरा, दीपक भट्ट, यो देश त तपाईँको भट्ट र भट्टराईले सकेको रहेछ। अब भट्ट दीपक भट्ट यता चाहिँ मलाई के त पनि धितोपत्र बोर्डमा अथवा तपाईँको धितोपत्र बोर्डमा, यता चाहिँ राजनीतिमा बाबुराम भट्टराई, दिल्लीले चाहिँ हराएको खेतालो, 12 बजेको कमान्डर, भट्ट र भट्टराईले सकेको रहेछ। यता चाहिँ मलाई पशुपतिनाथ भट्टै। भनेपछि के त भन्दाखेरि यो के देखियो भन्नुहुन्छ भने विदेशीको इसारामा बुझ चढेर यो मुलुकलाई लुट्ने र नेपाली जनताको दोहन गर्ने, बाल कल्याणको सम्पत्ति खाने। अब त्योसँग अब एउटा के गर्यो भने म त अहिलेको वर्तमान सरकार प्रधानमन्त्री बालेन शाहलाई त धन्यवाद दिन्छु, उनलाई चाहिँ यही तरिकाले अगाडि बढ्नु हो भने तपाईँको मलेसियाको
महातिर।
माथि अवश्य हुनेछन्। किन भन्दाखेरि यो भ्रष्टाचारलाई यो देश बिग्रेको त अरू कारणले होइन, भ्रष्टाचारलाई निर्मूल गर्यो भने त देश सुध्रिहाल्छ। यो भ्रष्टाचारमा जसरी उनले फाइलहरू लुकाएर राखेका फाइलहरू जसरी निकाले, अब सङ्घाई ग्रुपलाई हेर्नुहोस्, 10,000 बिघा जमिन राजा महेन्द्रले पूर्व झापादेखि इलामसम्म 10,000 बिघा जमिन चिया विकासको लागि स्थापना गरेको थियो। त्यो सङ्घाई ग्रुपलाई चाहिँ कौडीको भाउमा दिएको थियो काङ्ग्रेस एमाले। अब आज त्यो निर्णय बदल गरिदिएपछि सङ्घाई ग्रुपको अझ उसले के गरेछ भन्दा सरकारसँग एग्रिमेन्ट गरेको पैसामा पनि कमिसन खाएर कम्ती कम्ती गरेर चाहिँ यिनीहरूले अहिले चाहिँ राजस्वमा जम्मा गर्दा छन् पैसा। अहिले सबै यो चाहिँ मतलब बदर गरिदियो अहिलेको वर्तमान सरकारले। यो सरकारले त तपाईँको अहिलेसम्म त यति ठुल्ठुला काम गर्यो, सबै फाइलहरू निकाल्यो, सबै फाइललाई चाहिँ मतलब के भन्छ एक्सनमा लगिदियो। र अब बाल कल्याण बिचरा गरिब टुरा अनाथ मान्छेहरू चाहिँ पढाउने भनेर राजा महेन्द्रले स्थापना, बाल कल्याणको पनि तपाईँ बाल मन्दिरको पनि चाहिँ तपाईँको के त भन्दाखेरि खात्ता खुत्ता यिनीहरूले चाहिँ कमिसनमा बेचेर खाएका रहेछन्।
बाल मन्दिर।
भनेपछि अब हामी नेपालीलाई उतापट्टि के त भन्दा धितोपत्र बोर्डतिर भट्ट, त्यसरी नै चाहिँ भट्टको खेतालो भएर चाहिँ सरकार बसेको हुँदो रहेछ र कमिसन लिएर उसँग चाहिँ चुनावमा माग्दो रहेछ अर्थात् हिँड्न माग्दो रहेछ र ऊ बिना पैसा अरबौँ चाहिँ मलाई तपाईँको के त भन्दा सेयर कारोबार गर्दो रहेछ भट्ट। त्यसमा चाहिँ मलाई के त गोल्छा, यस्ता यस्ता धनाढ्य जसलाई धनाढ्य भनेर भनिएको थिए, हिजो गोल्छा राजा महेन्द्रले ल्याएर गोल्छा बनाएको तपाईँको के त भने अब यसैले चाहिँ मतलब गोल्छाहरूले नि यो मुलुकलाई चाहिँ अब तपाईँको तहसनहस गरेर यो मुलुकका नागरिकहरूलाई चाहिँ बेसहारा बनाएर यिनीहरूलाई टकन्टाट बनाएर चाहिँ यो मुलुकलाई लुट खसोट बनाएर यी चाहिँ राजनीतिक दललाई खेतालो बनाएर यिनीहरूले चाहिँ काम गरिरहेको अहिलेको परिस्थिति देखियो। अब कहाँ र भएन त अब
होइन, अब यस्तो भयो नि, तपाईँले भनेको जस्तो 46 सालपछि कहिले ऋषिराज लुम्साली, कहिले शैलजा आचार्य, कहिले अच्युत रेग्मी, कहिले बुद्धिमान तामाङ, कहिले मोहम्मद अफ्ताब आलम, कहिले को अनेक सुकुम्बासी समस्या समाधान गर्ने अध्यक्ष बनाएर प्रयास गरिएको रहेछ। तिनीहरूले किन गर्न सकेनन्? तिनीहरूले किन लाल पूर्जा बाँड्न सकेनन्? तिनीहरूले किन छाप्रो बनाएर बसेका सुकुम्बासीहरूको समस्या स्थायी रूपमा समाधान गर्न सकेनन्? यो 36 वर्षमा त पार्टीको सरकार बन्यो नि, कहिले काङ्ग्रेसको बन्यो, कहिले एमालेको बन्यो, कहिले माओवादीको बन्यो।
यस्तो भयो। तपाईँलाई म भन्छु ल, यो 46 सालपछि 47 सालपछि के भयो भन्दा सुरुमा झापामा सुकुम्बासी समस्या समाधान आयोग भनेर मचिन्द्र केरुङको अध्यक्षतामा सुकुम्बासी आयोग गठन भयो।
काङ्ग्रेसको सरकारले मचेन्द्र केरुङलाई गरे। मचेन्द्र केरुङ पानट्याङ्की बस्थे बिचरा, उनी प्रजातन्त्रवादी हुन्। अनि उनको अध्यक्षतामा गरे। उनलाई चाहिँ मतलब के त भन्दाखेरि अब मोलतोल गरियो, मलाई सबै थाहा छ। मोलतोल गरियो के त भन्दाखेरि पैसा लिएर मात्रै दर्ता गरिदिने, यो परिपाटी गरियो। अनि यो परिपाटी गर्दा त्यस पछाडि मचेन्द्र केरुङ पछाडि लीला सिटौलाको चाहिँ अध्यक्षतामा फेरि उसको चाहिँ मतलब समिति गठन गरेर पठायो, गिरिजा बाबुले पठायो भनौँ न। उसले पनि मोलतोल गरेर कमाउने काम धन्दैमा लाग्यो। अब यो सुकुम्बासी भनेको
होइन, गर्थे के त, आयोग त बन्थे,
गर्थे के भनेदेखि कसले पैसा दिन्छ हो त्यसको दर्ता गर्थे, पैसा नदिनुको गर्दै थिए,
पैसा खाएर दर्ता हुन्थ्यो।
केही नै हुँदैन थियो। पैसा कहाँ, ती उनीहरूको नापी ती थियो नक्सा।
होइन, भनेको वास्तविक सुकुम्बासीले पाएनन्।
वास्तविक सुकुम्बासी त कहाँ पाए यार, कहीँ त पाएनन्।
अनि यहाँ बस्नेहरू चाहिँ वास्तविक त्यहाँ सरकारले बाँड्दाखेरि आफ्ना आसेपासेलाई दियो, अब नेताले पाए होइन, अलिकति पहुँच हुनेले पाए, सुकुम्बासीका नाममा खाए, लाल पूर्जै पाए।
हो हो, पाउँछ उनीहरूले पाए, खाए, पाए पाए।
तर यहाँ यो नदी किनारमा बस्नेहरू त लाल पूर्जा त पाएको छैनन्।
होइन, उहाँ यस्तो नि त नदी किनारको थिएन नि त। उहाँ त के त भने पर्ती जग्गालाई क्याप्चर गरे नि त।
यो त सुकुम्बासीका नाममा खाए। अब यो सुकुम्बासीका नाममा त्यसरी बाँडेर खाए पहुँच हुनेले, यो नदी किनारमा बस्नेले त उनीहरू ल्याएर राखे होइन होला नि।
यस्तो भयो नदी किनार के भन्दा यिनीहरूले पनि भोट ब्याङ्क चाहियो। अब ल अब यसरी सुरुवात कसरी हो भन्दा अब राजनीतिक दललाई सघाउनु पऱ्यो नि त।
कसरी सुरुवात भयो? जस्तै काठमाडौँमा
राजनीतिक दललाई सघाउनु पर्दा भने के भयो त भन्दा अब कसरी गर्ने त, हामी कहाँ बस्ने त? एक दिन आएर लजमा बसेर त आन्दोलन हुँदैन। अब काङ्ग्रेसको विरुद्धमा आन्दोलन जस्तो टनकपुर इस्युबाट सुरु भएको छ। टनकपुर चाहिँ मतलब के त भने यो टनकपुर मसलालाई चाहिँ मतलब गिरिजाप्रसाद कोइरालाले सन्धि होइन सम्झौता हो जब भने, अनि टनकपुर इस्युलाई लिएर चाहिँ एमाले आन्दोलन गरेर 19 जना मान्छे मरायो हो। अब त्यसमा आन्दोलन गर्दा आउँदा के त भन्दा आन्दोलनमा आएका नागरिकहरू कसरी चाहिँ मतलब अब घर फर्क्यो, के गर्ने, अब ल्याएको पैसा पनि सकियो, तिनीहरूलाई पाल्न अप्ठ्यारो, झन्डा लिएर निक्लिनुपर्छ, के गर्ने भन्दा यस्तै खोला खोल्सा छेउछाउमा जसरी तपाईँको तराईतिर राखिन्थ्यो त्यसरी नै बजारका छेउछाउ राखिन्थ्यो, त्यसरी नै बजारका छेउमा राखेर चाहिँ मलाई के त भने राजनीतिक हत्कण्डा, राजनीतिलाई चाहिँ मलाई इस्तेमाल गर्ने यी जत्था बनाइयो क्या। सदरमुकामको आसपासमा ठुल्ठुलो सहरका छेउमा मात्रै सुकुम्बासी आएर बस्ने परिपाटी गरियो। अब झापामा हेर्नुहोस् तपाईँको काँकरभिट्टाको आसपासमा छ, बिर्तामोडमा छ, दमकमा छ। अब त्यहाँदेखि उता छैन फेरि झिलझिलेतिर त राजगढतिर त्यतातिर सुकुम्बासी छैनन्। भद्रपुरतिर तल चाहिँ मलाई केचनातिर सुकुम्बासी पाउनुहुन्न तपाईँ, विराटनगर आसपास पाउनुहुन्छ, सुनसरी यिनीहरू आसपास पाउनुहुन्छ, धरानको छेउछाउ पाउनुहुन्छ, काठमाडौँको छेउ बागमती खोलातिर पाउनुहुन्छ सुकुम्बासी। अब तपाईँ माथि ललितपुर लेलेमा पाउनुहुन्न,
त्यो अप्ठ्यारो ठाउँमा जान्दैन है,
अप्ठ्यारोमा सुकुम्बासी पनि हुँदैन। किन भन्दा यहाँ राजनीति गर्नु पर्यो नि त, राजनीति गर्नुपर्ने छ काठमाडौँमा। यहाँ चाहिँ मलाई त सहरको नजिक
सहरको नजिक चाहियो। तर यो 10 वर्ष जब 52 सालदेखि 62 सालसम्म 10 वर्षको द्वन्द्व भयो, त्यति बेला पनि विस्थापित भएर गाउँमा बस्न नसकेका मान्छे, जिल्लामा बस्न नसकेका मान्छे सुरक्षाको हिसाबले काठमाडौँ आए अथवा सहर बजारमा आए र सहर बजारमा बस्ने ठाउँ नभएपछि एक दिन होटलमा बसे, 2 दिन होटलमा बसे, 3 दिन आफन्तमा बसे, 4 दिन यताउता बसे, उनीहरू पनि बाध्य भएर बस्नु भयो, बाध्य भयो होला नि।
हो, त्यही बाध्य भयो। अनि फेरि अर्को कुरा के भने माओवादी आन्दोलन भयो। माओवादी द्वन्द्वमा जाने के भयो त भन्दा मान्छे लखेटिए, अब तिनीहरूको पनि बेसहारा भए, अब कहाँ जाने? राजनीतिक दलहरूले चाहिँ मलाई के त ओत गर्यो, ओत गर्दा आउँदै अब यसै गर्ने, अब त्यो गर्ने भएपछि जस्तो हेर्नुमा नि बागमतीमा भन्नु त म 5000 भाडा तिर्छु, म त्यो भाडा जुन मलाई लिन आउँछ, मुख छोपेर आउँछ दिन्छु, त्यो भाडा लिने मान्छेको नाम पनि थाहा छैन। अब म त सुकुम्बासी हुँ, अब बालेन सरकारले जे गर्छ म त सरकारको आदेश मान्छु, त्यही हो, म त भाडा तिर्ने मान्छे हुँ। कतिले त्यो भने, कति त्यस्ता मान्छे देखिए।
तर हेर्नुहोस् त, अब त्यहाँ कतिपय त रोपनीका रोपनी जग्गा भएका हुकुमवासीहरू छन्, उनीहरूलाई पक्राउ गर्नु अथवा यो एकजना त पक्राउ पऱ्यो अथवा उनीहरूलाई त्यहाँबाट विस्थापित गर्नु राज्यले ठिक गर्यो होला। कति त घरबार केही नभएका, बस्ने ठेगान नभएका बिचरा बिजोग छ नि, यो बर्खा लाग्नु लागिसक्यो, पानी परेको छ,
तिनीहरूको लागि त बालेन सरकारले चाहिँ क्लियर गरिदिएको छ त, उनीहरूलाई होटलमा राखेर बगैँचा लगाएर चाहिँ मलाई के त भन्दाखेरि बागमती सफाइ अभियान जुन बाबुराम भट्टराईको प्रधानमन्त्रीत्व कालमा चाहिँ
माथि छ नागार्जुनमा।
नागार्जुनमा जाने मलाई घर बनाएको
हामी गयौँ, त्यो घर पनि तपाईँको करोडौँमा बनेको घर, हामीले त्यो रिपोर्टिङ पनि गऱ्यौँ, करोडौँमा बनेको घरको भित्र व्यवस्थित तरिकाले बनाएको छ।
करोडौँमा।
तर सुकुम्बासीहरूलाई त्यहाँ बस्नलाई होइन अथवा त्यो अनुशासनमा बस्न उनीहरू सक्छन् कि सक्दैनन् बाहिर यसरी बसेका। एक अर्को कुरा त्यहाँका स्थानीयवासीले चाहिँ सुकुम्बासीहरूलाई यहाँ ल्याएर स्थानान्तर गर्ने हो भने हाम्रो विरोध रहन्छ भनेर उति बेला भने, अहिले के गर्छन् थाहा छैन। र अहिले त्यो करोडौँमा बनेको भवनमा सानो एउटा प्रहरी चौकी राखेका छन्, एउटा एक दुईवटा कोठा, एक दुईवटा कोठामा वडा कार्यालय बसेर त्यो घर बेकारमा तपाईँ हाम्रो ढुकुटीको पैसा, तपाईँ हाम्रो पसिनाको पैसाले बनाएको खतम छ स्थिति।
होइन, अहिले त्यही त
अब त्यहाँ गएर तिनीहरू कसरी चाहिँ व्यवस्थापन होलान्? किनभने त्यो सुकुम्बासी बस्तीभित्र अनेक किसिमका खेल हुन्थे। अब गाँजा खाने पनि त्यही छ, चरेस खाने पनि त्यही छ, रक्सी खाने पनि त्यही छ, अवैध काम गर्ने पनि त्यही छ, कारोबारी पनि त्यही छ, अनेक छन् त त्यहाँ त। रेस्टुरेन्ट देख्नुभयो तपाईँले, भित्र आफ्ना व्यापार बिजनेस। अब कुनै दलले काठमाडौँमा नारा जुलुस गर्नु पर्यो, सभा गर्नु पर्यो भने उसले खरिदेर ल्याउने ठेक्कापट्टा, त्यहाँ कुनै एउटाले ठेक्का पाएपछि सबै आउँथे।
आउँथे।
त्यहाँ गतिलो काम त छैन नि। त्यो टिमलाई जुरुक्कै उचालेर कुनै बस्तीको नजिक लैजाँदा त्यो बस्तीका मान्छेले विरोध त गर्छन् नि,
यस्तो नि त, त्यो जुन पहिले भवन बनाउँदै विरोध गर्नु पर्थ्यो, अब भवन बनिसकेपछि चाहिँ आउनु हुँदैन भन्न मिल्दैन, किनभने त्यहाँको बस्तीवालाले, किन भन्दा त्यतिखेरै यो सुकुम्बासी बसाउने हिसाब किताबको कुराकानी हुँदाखेरि विरोध गर्नु। अब बनिसकेको घरमा गएर बस्नु त कुनै ठुलो कुरो भएन, तर ती मान्छे जति पनि यी चाहिँ हुकुमबासीहरू त्यहाँ गएर बस्नेवाला छैनन्। हुकुमबासी त अब चाहिँ मलाई तपाईँको यहाँ जाँदैनन्, विरोध गरिरहन्छन्, कराइरहन्छन्, दलका पछाडि कुदिरहन्छन्, यिनीहरूको त कामै त्यही हो, त्यही गरेर चाहिँ खाएका हुन् यिनीहरू।
आफ्ना आफ्नातिर लागेर।
अब वास्तविक चाहिँ सुकुम्बासी के त भने जहाँ भनौँ ती जान्छन्। वास्तविक चाहिँ मतलब त्यो असहायता
तर हेर्नु त त्यो बिजोग, त्यो सामान बोक्या छ, हिँड्या छ, त्यो रुवाबासी, त्यो चित्कार, त्यो बेसहाराहरूको आवाज देख्नुभयो नि।
बिजोग त हेर्नुहोस्, त्यो सरकारले गरेको होइन। यस्तो छ कि यति बिजोग कि उ त्यो बत्तीमा किरा आउँछ, पलक पलक तल लडेर पल्टिन्छ, उत्ताने पर्छ, कति बिजोग हुन्छ। उज्यालो चाहिएर आएको हो नि। अब यहाँ के त भन्दा सहरको आसपास सुविधा खोज्दै आएको हो नि त जने मतलब त त्यो शक्ति आफूसँग बुता नभएकोले अब मेरो घाँटी जत्रो छ घाँटी अनुसारको हड्डी खानुपर्ने हो। अब के त भन्दा जसले जे यहाँ बस भन्दाखेरि बस्ने, आफ्नो हैसियत क्षमता राख्नु पुग्नु
तर हामीले खालि नेता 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 मात्रै भन्नु, नेताले मात्रै ल्याएर राख्या होला र?
नेतैले अरूले होइन।
कस्तो सजिलो छ है। अब उनीहरू आफै किनारमा पुगेका नेताहरूको टाउकोमा लगाइदियो, उनीहरूले विरोध गर्न सक्ने।
अनि त्यसरी होइन,
अहिले हेर्नु त, यत्रो हुँदा पहिला केपी प्रचण्ड प्रधानमन्त्री थिए, यिनै रवि लामिछाने गृहमन्त्री थिए, बालेन महानगरको मेयर थिए, त्यति बेला पनि सुकुम्बासी बस्ती खाली गराउँछु भनेर उनले डोजर लाउन प्रयास गरेकै हुन्, खुकुरी बोकेर मान्छे आएकै हुन्।
खुकुरी बोकेर आए, नगर प्रहरीलाई गोदे, डोजरै भत्काइदिए।
त्यति बेलाको अनि त्यति बेलाको गृहमन्त्रीको हैसियतले रवि लामिछानेले सहयोग नगरेकै हुन्। अहिले पनि चुनाव ताका रवि लामिछानेले भन्दै थिए, सुकुम्बासी बस्तीमा डोजर चल्छ भने पहिला मेरो छातीमा चलाउनु पर्छ भन्ने रवि लामिछाने थिए। आज रवि लामिछाने छाती थाप्न त्यहाँ गए कि गएनन्? एक अर्को रवि लामिछानेको पार्टीका प्रवक्ता मनिष झाले यो हामीलाई थाहा छैन, हाम्रो निर्णय होइन भन्छन्। सरकारले काम गरिरहेछ, सरकार रवि लामिछानेकै पार्टीको छ, कसरी बुझाउँ त यहाँ भन्नु त?
होइन, यो बुझ्नु सिधा छ कुरा, के त भन्दा यसरी तपाईँको व्यथिति भोट ब्याङ्कको लागि चाहिँ यसरी व्यथिति ढङ्गले।
भोट माग्नलाई जे पनि भनिदिने।
अब यहाँ त के भन्यो भने अस्ति बाढी आयो, अब 2 वर्ष अगाडि बाढी आयो, ठुलो बाढी आयो, तिनीहरूलाई चाहिँ मलाई त्यहाँ आफ्नो सामानहरू सबै छोडेर चाहिँ भाग्नुपर्ने अवस्था आयो। त्यसलाई राहत दिन चाहिँ नगरले नै राहत दिनुपर्ने परिस्थिति तयार भयो। यो कुरो चाहिँ मलाई प्रष्ट देखाएर खोला खोल्साका आसपास बस्नु हुँदैन, तपाईँहरूकै सुरक्षाका लागि हामीले चाहिँ काम गरेको खोलो खाली गरिदिनुपर्छ, अर्थात् खोलो कुद्ने ठाउँलाई मान्छेले क्याप्चर गर्नु हुँदैन भन्ने अभियान हो यो। यो अभियानमा तपाईँको के त भने जुनसुकै दल होस् त्यसले नो भन्न मिल्दैन, किनभने यो अभियान राष्ट्रिय अभियान हो।
तर हिजो भोट माग्दा म छाती थाप्छु, छाती थाप्न आउँछु भन्ने
त्यो सबै यो ढाँटको
बालेनले त हिजो पनि छाती थाप्छु भने होइनन्, आज भत्काए ठिकै छ।
होइन, उनले त
तर रविले त हिजो म छाती थाप्न आउँछु, कसैले भत्काउन सक्दैन भन्ने त रवि हो नि त।
त्यो त काङ्ग्रेस एमाले जसो गरे ठिक्क तिनको ऊ काउन्टर दिएका होलान् है, तर बालेनले कहिल्यै पनि, अहिलेको सरकारले कहिल्यै पनि भनेन यो के अरे बेरितसँग बस्नेहरू तपाईँको खोला खोल्सा
त्यो उनले भनेनन्। तर उनले झापामा गएर भोट माग्दा म सुकुम्बासी बस्तीमा डोजर चलाउन्न भनेर चाहिँ भने हुन् है। अब त्यहाँ चल्छ कि चल्दैन, चलेको छ कि छैन, तर भनेका छन् त्यो
चल्छ, अनि मेची टु महाकाली सबै चल्छ, खालि बुटवलमा चलिसक्यो।
हो। तर हिजो भोट माग्दा त बालेनले झापामा गएर म डोजर चलाउन त भनेका छन् नि।
होइन, यस्तो छ नि त, डोजर चलाउँदिनको अर्थ के त भन्दा खास सुकुम्बासीलाई डोजर चलाउने होइन नि त, खास सुकुम्बासीलाई व्यवस्था गर्ने, जोसँग चाहिँ जग्गा विहीन मानिसलाई बसोबास गराउने, बसोबास विहीन मान्छेलाई बसोबास गराउने, सुकुम्बासी होइन, बसोबास विहीन मान्छेलाई बसोबास गराउने। तपाईँको जग्गा जस्तो यहाँ 30-32 जना त रहेछन् बागमतीमा, यत्रो चाहिँ मतलब 1100 घरमा 32 जना मान्छे मात्र छन् सुकुम्बासी। वास्तवमा सबै ढुकुमबासी, हुकुमबासी, लुटी खाने लुटेराहरू, जसको चाहिँ मलाई गाउँमा 30 रोपनी जग्गा छ, 22 रोपनी जग्गा छ, यहीँ काठमाडौँमा आना आना जग्गा छ, ती रहेछन् त।
अरू को रहेछन् त?
अब हिजो प्रमाण देखायो नि त, सबै रेकर्ड हेर्दा त हामीले थाहा पायौँ नि त, मिडियाबाट थाहा पाएको
तर त्यस्तो ठाउँमा तपाईँले घरमा बत्ती पाउनलाई तपाईँको लाल पूर्जा हुनुपर्छ, पानीको धारो पाउन लाल पूर्जा हुनुपर्छ, नगरपालिकाको, गाउँपालिकाको, सरकारको, स्थानीय वडाको सेवा सुविधा पाउन तपाईँलाई ती सबै फन्डामेन्टल कुराहरू चाहिन्छ।
हुनुपर्छ।
त्यहाँ मेलम्चीको पानी पनि पुगेको छ, त्यहाँ बत्ती पनि मिटर सब मिटर पनि राखेका छन्, सबै वडाका सुविधा पनि छन्, नगरपालिकाका पनि छन्, भाडा पनि तिरेका छन्। मेयर वडा अध्यक्षलाई भाडा तिर्यौँ भनेर हामीले 4000 रुपियाँ तिर्थ्यौँ भन्ने पनि तपाईँले सुन्नुभयो। त्यो चाहिँ कसरी भएको रहेछ यो विचित्र कुरा
होइन, यसरी भएको हो। त्यो कस्तो भनेदेखि तपाईँको हामी घर धितो राखेर पैसा ब्याङ्कबाट लिनु पर्यो भनेदेखि 6 महिना धाउनुपर्छ र तपाईँको कमिसन दिनुपर्छ। तर दीपक भट्टलाई 4 अरब रुपियाँ चाहिँ ब्याङ्कले केही नरे सेयरै नभएको चाहिँ मलाई दिँदो रहेछ। पावरले जे गर्दो रहेछ, मैले पावरले खाँदो रहेछ।
होइन? त्यहाँको सुकुम्बासीभित्र चाहिँ कसरी भयो त्यो?
होइन, यहाँ व्यथिति जस विधिको शासन रहेनछ यहाँ। के त भन्दा शक्तिको चाहिँ मलाई धुपौरेहरूले जे पनि गर्दा रहेछ। र आज यो देश त कस्तो छ, नाङ्गो अर्थात् लुटेराहरूको जमात। यो त काङ्ग्रेस एमाले माओवादीले त कसरी जनता अगाडि अनुहार देखाउनु? अब जहीँ गयो त्यहीँ व्यथिति छ भने नि। अब जस शिक्षामा हेर्नुहोस् त, ल तपाईँलाई केटाकेटीको शुल्क लियो, बालेन शाहले भने अभिभावकहरू निक्लिनुहोस्
अनि यो कुरा त तपाईँले यो गहिराइमा पुगेर मात्रै गर्नु, म आफै गहिराइमा पुगेको छु। तपाईँले स्कुलको कुरा निकाल्नुभयो, म यो प्रसङ्ग जोडौँ। म आफ्नै मेरै बच्चालाई स्कुलमा भर्ना गर्न जाँदाखेरि गत सालभन्दा पनि धेरै छ भर्ना फी, बुझ्नु है।
हो
सरकारले के भन्यो, यो 14वटा शीर्षकमा फी नउठाउनु भन्यो, शीर्षकै तोक्यो।
भन्यो,
तर उनीहरूले के गरे, त्यो 14 बेगरका अरू शीर्षकमा फी उठाए।
उठायो
मैले गत साल तिरेको भन्दा स्वाभाविकै पनि बढी हुन्छ, क्लास बढ्छ, तर एकपटक भर्ना भएको विद्यार्थीलाई पटक पटक भर्ना नगर्नु, एकपटक भर्ना भएपछि सिद्धियो भनेर सरकारले भन्यो।
भन्यो, मानेन।
स्कुलले मानेन, बोर्डिङ स्कुलले के गरे, एनुअल फी भनेर तपाईँको गत सालभन्दा पनि अझ 1-2 हजार रुपियाँ बढाएर गत साल त्यो क्लासमा जति थियो त्योभन्दा अहिले बढी फी छ, मन्थली फी त्योभन्दा बढी छ, शीर्षक फरक छन्, फी उस्तै छ। तर सरकारले झन् के बनाइदियो भने लुपहोल क्रिएट गरिदिएर झन् बोर्डिङहरूको मनोमानी र मोनोपोली चाहिँ चलाइदियो। कहाँ गएर भन्ने, कसलाई भन्ने, भर्ना भटाभट लिइरहेछन्।
होइन, अब त्यो त
एक अर्को सरकारले 21 गतेदेखि क्लास सुरु गर भन्यो, काहीँ मानेनन्। मनोमानी तरिकाले स्थानीय बालेनलाई थाहा हुनुपर्छ नि, आफू मेयर हुँदाखेरि स्कुलहरूमाथि बालेनले के गरेका थिए। अब स्थानीय तहमा छुट्टै ऐन नियम छ, उनीहरूले आफ्नो तरिकाले स्कुल चलाए, सङ्घीय सरकारको कुरै पर्खेनन् भने कहाँ गर्यो सरकारले? अस्पताल जानुहोस्, 2 दिन बिदाले टिचिङ अस्पतालमा जानुभयो भने अथवा अरू सरकारी अस्पतालमा जानुहोस्, मेला जस्तो छ, भद्रगोल छ, ओपिडी खुल्दैन आइतबार, शनिबार र आइतबार थुप्रेका बिरामी सोमबार जानुपर्छ। बिजोगभन्दा झन् बिजोग अवस्थामा पुगेछ। बाहिर तपाईँले हेर्दा के छ, सबै भइहाल्यो। अनि तपाईँले सुन्नुभयो नि पोखराका कर्मचारीले भनेको, लाइसेन्स 24 घन्टाभित्र हात पर्छ, 24 होइन एक महिना पनि सक्दैन भनिसक्यो कर्मचारीले। बोल्दैन हुन्छ, अनुभूत त गर्नु पर्यो नि।
होइन, यस्तो छ कुरा। यो शिक्षामा के भयो भन्नुहुन्छ भने प्रधानमन्त्री बालेन शाहले नै के भन्यो भने अभिभावक तात्नु पर्यो। तपाईँले दिएको रकम छोराछोरी पढाउनु दिएको जस्तो तपाईँलाई होइन, उनीहरूले तपाईँले खर्च कहाँ राख्नुभयो?
अनि भर्नै गर्दैन त। अनि अभिभावकले,
किन उसले त चाहिँ मलाई के त भने अडिट गराउनु पर्यो नि, सार्वजनिक सुनवाई गरेर
ए सर, अभिभावकले कसरी माग्ने? विद्यालयले पढाइ सुरु गरिदिइसक्यो, गर्नेले गरिहाल्छन्, भर्ना दुईजना भयो भने उसले सुरु गरिदिन्छ, नगरी उपाय छैन।
न ल मैले मेरो छोराछोरी पढाउँदा यति फी तिरेँ, तपाईँले यो कहाँ कहाँ लगाउनु भयो भनेर तपाईँले प्रश्न गर्न सक्नुहुन्न।
अनि उसले पहिले शीर्षक दिन्छ, भ्रमण भत्ता यति, यो के यति, इक्जाम यति, इक्जाम, अनि कहाँ गएर प्रश्न गर्ने?
त्यसरी होइन, भ्रमण भत्ता भन्ने सानो दुधे बालखालाई भ्रमण भत्ताको पैसा दिनु पऱ्यो के?
अनि लगिदिन्छ त घुमाइदिन्छ, कहाँ गरिदिन्छ?
अब त्यो के हाम्रो कमजोरीमाथि उनीहरूले चाहिँ उ गरेका
होइन, उहाँले गर्छु भन्नुभयो, तर सस्तो लोकप्रियताका लागि शिक्षामा त जिरो छ है, जिरो। बाहिर जे प्रचार आयो हामी त भुक्तभोगी छौँ नि, गएर देखेछौँ।
होइन। अभिभावकले अलिकति सक्रिय हुनुपर्छ, अभिभावक सक्रिय नभएसम्म हुँदैन।
जति सक्रिय भए पनि मै गएर सक्रिय भए सकिनँ, होइन? त्यसकारण विद्यालयको यो स्टन्टमा सीमित भयो, अभिभावकलाई र विद्यार्थीलाई झन् मार पर्यो। आज हेर्नुहोस्, उनीहरूले भनेको ठाउँबाट पुस्तक किन्नुपर्छ, उनीहरूले भनेको ठाउँबाट कपी किन्नुपर्छ, उनीहरूले भनेको ठाउँबाट ड्रेस पोसाक किन्नुपर्छ। यो बारेमा सरकार बोलेको छ?
होइन, त्यो कमिसन उनीहरूले पाउँछन्,
हो, बोल्यो सरकार, थाहै छैन सरकारलाई।
कमिसन पाउँछन् उनीहरूले, त्यहीँको किनाउँछन्, कपडा पनि त्यसरी नै किनाउँछन्।
यो सरकारले जे भन्यो लोकप्रियता र हाई हाई पायो, तर शिक्षामा सिन्को भाँचेन। एक अब स्वास्थ्य, मैले तपाईँलाई भने 2 दिन बिदाको मारमा त स्वास्थ्यका त बिरामी त बिदामा बिरामी नहुने, बिदा खुलेको बेला मात्र बिरामी हुने भन्ने हुन्छ।
होइन, अब यस्तो छ कुरो के भने नि, अब यो जेन्जी पुस्ता हो, यो भनेको आला काँचा केटाकेटी भन्छन् नि, बुढापाका यी जाने मलाई जति राजनीतिक दलहरू, यी केटाकेटीले के गर्न सक्छ? यिनीहरूलाई के निर्देशन दिँदै जानुपर्छ, यिनीहरूलाई सुनाउँदै जानुपर्छ, यिनीहरूले एक्सर्साइज गर्छन्, यिनीहरूले वास्तवमा गर्ने छैन।
समस्या जिउका त्यौँ छन्।
समस्या जिउका धेरै सुधार भएर गएको छ, अरू सुधार गर्दै जानुपर्छ।
अब मैले देखेँ होइन, सुधार कहाँ भयो भने जस्तो देवानकै कुरा गरौँ, ओली र लेखक पक्राउ परे, तपाईँ हामी सबैले ताली ठोकेकै हो, 13 दिनमा त छुटे।
अनि अब क्रिया बसेको मान्छे, बाबु मरेको मान्छे कसरी राख्ने? अनि अदालतले नि भनौँ, अदालतले क्रिया गरेको
सुन्नु न, ल क्रिया थियो, अनि रेखा शर्मा पक्राउ परिन्, उनको के थियो, उनी पनि छुटिन्।
होइन, त्यो के
अनि शङ्कर अग्रवाल पक्राउ परे, उनी पनि छुटे। दीपक खड्का हो, अदालतले यस्तो पार्छ भन्ने सरकारलाई थाहा हुन्छ नि त, पहिला अदालत बाधक हुन्छ भन्ने थाहा हुन्छ नि,
अदालतले हो। अब यो के गर्यो भन्दा यो 2072 को कथित बाइबलीय संविधान जुन छ, यो संविधानले यो मुलुकलाई तपाईँको निकास दिँदैन हो।
हिम्मत गर्नु पर्यो नि त्यो खारेज गर्ने
यसलाई खारेज गर्नको लागि के त भन्दा यो सरकारले तुरुन्तै
भनेपछि। अब तपाईँ बल्ल ठाउँमा आउनुभयो क्या, बालेन प्रधानमन्त्री छन् 72को संविधान अनुसार, बालेन प्रधानमन्त्री छन् प्रचण्ड पथले बनाएको 72को संविधानमा।
संविधान संशोधन गरेर कार्यान्वयन।
अनि हिजो ओली पनि प्रचण्ड पथकै संविधानमा प्रधानमन्त्री थिए, देउबा पनि प्रचण्ड पथकै संविधानमा प्रधानमन्त्री थिए, प्रचण्ड पनि प्रचण्ड पथकै संविधानमा प्रधानमन्त्री थिए, बालेन पनि त्यही छन्। त संविधान त्यही छ, नियम त्यही छ, कानुन त्यही छ।
हो, यसैलाई चाहिँ संविधान संशोधन नगरेसम्म यो देशमा अरू केही हुँदैन।
त्यसकारण अहिले जे जे भइरहेछन् ती सबै अब हेर्नुहोस्, यो एउटा पाटो हो, कहीँ छैन सुधार। हेर्दाखेरि गजब भएको देखिन्छ। मैले फेरि विरोधको लागि विरोध गरेँ होइन, यहाँ गाली गर्नेहरूको कमी हुँदैन, त्यो मैले पनि खोजेको छु क्या राहत, अर्कोले पनि खोजेको छ, तपाईँले पनि खोज्नु भएको छ, सबैले खोजेको छ, जनता आहत छन्। तर गरेको कुरालाई स्थायित्व दिन गाह्रो छ। अब सांसद कस्ता निर्वाचित भएर आएछन् देख्नुभयो नि, ओखलढुङ्गामा जित्नु भएको छ जम्मा 5 मतले, फुर्ती छ अचम्मको, उहाँ विशिष्ट श्रेणीबाट चाहिँ निवृत्त भएर राजनीतिमा लागे, खाँदासम्म सरकारी सेवा सुविधा खानुभयो, स्यालुट पनि खानुभयो, ब्रिफ केस पनि बोक्नुभयो, आइजिपी किन हुन सक्नु भएन हामीलाई थाहा छैन, कहाँ कहाँ पुग्नुभयो, उहाँको जवाब अर्कै पुलिसका अधिकृतले दिइसकेका छन्, मैले दिनु पर्दैन। अनि बाँकी रहेको जिन्दगी घन्टीबाटीमा लगेर खन्याउनु भयो र सांसद जितेर आउनुभयो, देख्नुभयो नि फुर्ती हेडमास्टरलाई
देखियो, उनले माफी पनि मागे। अब त किनभने मैले गल्ती गरेँ भनेर माफी मागे।
माफी माग्दै जाने। अर्कोले के गरे, सिन्धुली पुगेर एसपीले घिसार्छु भने, आफै सत्तारूढ दलको सांसद छन्, आफै एसपी घिसार्छु भन्छन्, आफै सत्तारूढ दलको सांसद छन्, हेडमास्टरमाथि,
एउटा कुरो के छ भने
अनि आफै एउटा सांसद छन्, गोर्खा पुगेर अरू पनि बसिरहेछन्, पानी परिरहेछ, उनलाई चाहिँ छाता उडाइदिनु परेको छ अर्को आएर। अनि यो राजाको निरङ्कुश शासन जस्तो हो,
होइन, छाता उडाउनु पर्ने चाहिँ मलाई अहिले त्यस्तो परिपाटी छैन, किन विधिको शासनमा मुलुक जाने एकाध मान्छे अपवादको रूपमा कोही निस्किनु अलग कुरा हो, तर विधिको शासनमा मुलुक हेराउनुपर्छ, कानुनभन्दा ठुलो कोही छैन भन्ने हिसाब किताबमा अहिले चाहिँ केन्द्रीय सङ्घीय चाहिँ मलाई हिसाब किताबमा चलेको अवस्था हो।
देख्नु भएन?
र आज सबै तह र तबका राजा ज्ञानेन्द्रदेखि तपाईँको के त भन्दाखेरि 46 सालदेखि यताका सबै भ्रष्टाचारीहरूलाई का फाइलहरू खोल्ने र कानुनले जे भन्छ त्यो अनुसार गर्ने भन्ने हिसाब किताबमा गएर आयोग गठन गरिसकेको अवस्था हो। र अब मलाई के लाग्छ भन्दा विधिको शासनमा यो मुलुकलाई ढाल्ने क्रममा अहिलेको वर्तमान बालेन सरकार लागेको छ। यो चाहिँ मलाई के त भने राष्ट्रिय अन्तर्राष्ट्रियबाट तपाईँको सहयोग गरेको, सल्लाह दिएको, सुझाव दिएको अवस्था देखिन्छ। र म के देख्छु भन्नुहुन्छ भनेदेखि मलेसिया यस्तै भएर दुङदुङती गनाएको, भ्रष्टाचारले दुङदुङती गनाएको देश महावीर महाथिरले चाहिँ मलाई के त भने लिक्वानुले जसरी चाहिँ मलेसियालाई बनाए त्यसरी नै यो देश चाहिँ मलाई के त भन्दा बालेनले बनाउँछन् भन्ने कुरामा हामी चाहिँ आशावादी छौँ र यसलाई आशा लिनु पनि पर्छ र उनलाई सल्लाह पनि दिनुपर्छ, किनभने अहिलेसम्म उनले गरेका कुरामा कुनै गलत गरेको देखिएको छैन। र अब यो पुस्ता, यो जेन्जी पुस्तालाई पनि गरेन भने यो देश बर्बादीमा जान्छ भन्ने कुरामा हामीले हेक्का राखेको हुन्छ, किन अर्को पुस्ता पनि छैन र अरू विश्वास लिने ठाउँ पनि छैन। अब यी चाहिँ भगौडाहरू सत्ता सम्हाल्न नसकेर तपाईँको जेन्जी पुस्तालाई चाहिँ कोटेर मारेर तपाईँको छातीमा गोली हानेर तपाईँको के त भने मार्ने यी चाहिँ नरसंहारी मानव हत्याराहरूलाई फेरि जनताले चाहिँ मतलब अनुमोदन अवश्य गर्दैन, किनभने निर्वाचनले हिजो देखायो। आज एमाले र काङ्ग्रेस भएर चाहिँ मलाई हामी यस्ता हौँ, यहाँ गौँ त्यहाँ हौँ गर्छौँ, यी जेन्जी पुस्ताले के गर्न सक्दैन, यी आला काँचा केटाकेटी भन्छन्। जनताले नकारिसके उनीहरूले त्यसो भन्नुहुन्छ। जनतालाई त स्वीकार्नु पऱ्यो नि त। लोकतन्त्रको एकातिर बखान गर्ने, अर्कातिर चाहिँ लोकतन्त्रमा परिभाषित जनताले अनुमोदन गरेको चाहिँ पुस्तालाई चाहिँ वास्ता नगर्ने, उसलाई विरोध गर्ने।
भनेपछि अब यी पुराना दलको अवस्था नि, जहिले पनि सुकुम्बासीलाई उनीहरूले रक्षा कवच बनाएर सुकुम्बासीलाई ढाल बनाएर राजनीति गरे, चाहे आमसभा गर्दा होस् चाहे भोट लिँदा होस्, भोट ब्याङ्कका रूपमा गरे। बालेनले वास्तवमा भन्नुहुन्छ भने पुराना पार्टीहरूले रक्षा कवच अथवा भोट ब्याङ्क बनाएको सुकुम्बासी बस्तीलाई एक प्रकारले भन्ने नियमन अथवा त्यसलाई समाधान गरेर यिनीहरूको त ढाडै भाँच्दै, एक यहाँ भाँच्दै, दुई विश्वविद्यालयहरूमा विद्यार्थी सङ्गठन र कर्मचारी सङ्गठनका नाममा राजनीति गरिरहेको थिए, त्यो पनि उनीहरूको अर्को एउटा रक्षा कवच थियो।
डाँडे भन्छ राजनीति गरिरहेको थियो। हो
यो दुईटै ठाउँमा बालेनले ढाड भाँच्दैपछि यिनीहरूले अब गर्छन् के? यो बालेनले के निर्दलीयताको अभ्यास गर्न खोजेका हुन्?
होइन,
किनभने उनले भनेका छन् स्थानीय तहमा निर्दलीय र प्रत्यक्ष कार्यकारी भनेका छन्। यो के हो बालेनको सङ्केत?
यो के हो भने तपाईँको स्थानीय तहमा तपाईँको काङ्ग्रेस एमाले हुँदा उसको गुठलाई मात्रै चाहिँ पालित पोषित गर्ने हिसाब किताबको त्यो केन्द्रैसम्म त्यस्तो भयो क्या। अब आज कर्मचारीहरू के भन्दा काङ्ग्रेसका कर्मचारी, एमालेका कर्मचारी, माओवादीका कर्मचारी भएर अरू स्वतन्त्र मान्छेले न्याय नपाउने, न्यायालय त्यस्तै भयो। त्यसैले गर्दा हुँदी के त भन्दाखेरि पहिले नेपालको नागरिक हो भने नेपाली हुनु पर्यो, नागरिकता चाहिँ मतलब के त उसको सदस्यता हुनु पर्यो। नेपाली भएर चाहिँ मतलब मात्रै नेपाल बच्छ, दलीय भएर चाहिँ नेपाल बच्दैन भन्ने मान्यताका आधारमा यो अहिले एक्सर्साइज भएको अनुभूति हुन्छ र त्यो गरेको हो। र त्यसो भएन भने राजनीतिक दलमा आबद्ध भयो भने न कर्मचारीले चाहिँ काम गरे, राजनीतिक दलसँग गएर टाँसिए, जनतालाई सेवा पुगेन। तपाईँको के त भन्दाखेरि न्यायालयमा त्यस्तै भयो, नेताको निकटतम भए, न्याय त्यसै त्यही पार्टीलाई मात्रै दिएर आज हालत पत्ला भइरहेछ। के त भन्दा भर्ती केन्द्र भएको छ राजनीतिक दलको न्यायालय। अब यी सबै कुरा करेक्सन गर्नलाई चाहिँ मलाई के त भने यो संविधानलाई संशोधन गरेर हरेक क्षेत्र, न्याय क्षेत्र, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, सबैमा चाहिँ मतलब तपाईँको आर्थिक क्षेत्र, गाम, यो सबै क्षेत्रमा परिमार्जन गरेर जानुपर्छ।
होइन, अब पुराना दलको के हुन्छ त हैसियत?
अब यिनीहरूले त लुटी
न यिनीहरूले सुकुम्बासी जोगाउन सके, न विद्यार्थी जोगाउन सके, न यिनीहरूले कर्मचारी सङ्गठन जोगाउन सके।
होइन, यिनीहरू त अब मालिकले जे भन्छ त्यही गर्ने मान्छे नै हुन्।
अब कहिलेसम्म मालिकले पनि अब यिनीहरूको शक्ति नभएकाहरूले मालिकले पनि कहिले हेर्छ?
त 62-63मा तपाईँ देख्नुहुन्न, 62-63मा जेएनयुमा पढ्दै गरेका मेरा छिमेकी आदरणीय अमरेश कुमार सिंहजी सांसद, अब गिरिजा बाबुले गोजीमा हालेर स्वाट्ट ल्याउनु भयो उहाँ सोनिया गान्धीले भन्दा,
अहिले त उहाँ त राजसभाको नेता हुनुभएको छ, फेरि अब गृहमन्त्रीको दाबी गर्दै हुनुहुन्छ भन्ने छ।
अहिले रासोपाको नेता हुनुभयो। भनेपछि के त भन्दा के थियो त रहेछ त इतिहासदेखि हामीले हेर्दा के देखिन्छ भन्दा यिनीहरूले जनतालाई तपाईँको झुक्क्याएर खाने।
मेरो छिमेकी भनेका भैँसीबारीतिर सँगै हो।
भैँसीपाटीमा मेरो छिमेकी हो नि त, म माथिल्लो घर तल्लो घर आउँछु।
ल ठिक छ। अब यो यस्तो स्थितिबाट अगाडि बढिरहँदा केही दिन अगाडि अमेरिकी उपविदेश मन्त्री समीर कपुर नेपाल आए होइन? अहिले फेरि अर्को एकजना अमेरिकाका भिआइपी नै नेपाल आउने तयारीमा छन्। अब बालेनले समीर कपुरसँग भेट गरेनन्, रविले भेट गरे, स्वर्णिमले भेट गरे, शिशिर खनालले भेट गरे, रविको लाइन रविको हाँगोले गर्यो।
गरेन।
त बालेनले भेट नगरे हुन् कि बालेनलाई भेट नदिया हुन् कि यहाँ के कसरी बुझाउँ? यही बेला गृहमन्त्री सुदन गुरुङले राजीनामा दिए। बाहिर हेर्दाखेरि सेयर कारोबार अथवा उनको स्रोत नखुलेको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने कुरा चल्यो, अथवा बिचौलियाहरूसँग साँठगाँठ भन्ने कुरा आयो। तर भित्र गम्भीर छ, भू राजनीति जटिलता छ। चीनको थ्रेटपछि चाहिँ अब ताइवान र तिब्बतसँगको मामलामा चाहिँ यी टिओपी लेखिएकाहरू अथवा सुदन गुरुङहरूको अलिकति अस्वाभाविक हरकत थियो हिजो, त्यो चीन सशङ्कित थियो, त्यसकारण उसको दबावमा राजीनामा दिन बाध्य भयो हुन् भन्ने कुरा छ। के बुझ्नु भएको छ?
अहिले कुरो यथार्थमा त्यही हो, भएको कुरो चाहिँ के हो भन्नुहुन्छ भन्दा यो राजनीतिक तपाईँको रङ लगाएको मात्रै हो। वास्तवमा सुदन गुरुङ नेपालको लागि चाहिने गृहमन्त्री हो, तर उत्तर छिमेकी चीनको कारणले गर्दाखेरि उनले राजीनामा दिन बाध्य हुनु पर्यो।
उनी टिओबी पनि लेखिएको एक, अर्को कुरा भने फ्री टिबेट मुभमेन्टको हिसाब किताबमा उनीहरू हिँडेका र चाइनाकै दबाबको कारणले चाहिँ नि यिनले राजीनामा दिन बाध्य हुनु परेको हो। त्यो सेयर किनेका, सेयर त किन्न पाउँछ नि कुनै पनि नागरिकले, सेयर भनेको त किन्ने हो
तर अलिकति बिचौलियाहरूसँगै अस्वाभाविक,
होइन। त्यो के भने सेयर पनि दुई तिन किसिमका हुन्छन्। सेकेन्डरी सेयर किन्नेको त त्यो काहीँ सम्बन्धै हुँदैन सेयरमा।
तर प्रमोटर हो त्यो उहाँले किने,
प्रमोटर सेयरमा चाहिँ मतलब केही लगाव हुन्छ, तर त्यो प्रमोटर सेयरमा तपाईँको के त भने पार्टनर हो भन्न मिल्दैन नि त।
पार्टनर होइन, तर उहाँले जसलाई थुन्नुभयो, दीपक भट्ट त उहाँले थुन्नुभयो होला, शङ्कर अग्रवाल, सुलभ अग्रवालहरू उहाँले नै थुन्नुभयो, तर तिनैसँग चाहिँ उहाँको साँठगाँठ देखियो, तस्बिर देखिए, हिजो विगतका कुराहरू देखिए,
हजुर, सबै उहाँले थुनेको त्यो होइन, तस्विर देखिँदैमा चाहिँ उनको साटगाँठ छ भन्ने कुरो होइन। उनी सेयर वा उनी उनका पार्टनर थिए भने त उनले थुन्न आँट गर्दैन थिए
तर उहाँले सम्पत्ति विवरणमा चाहिँ उहाँले ऋण देखाउनु भएन। पछि ऋण एकाएक आयो नाटकीय ढङ्गले।
होइन। ऋण
हामी नेपाल भन्ने उहाँको संस्था छ, त्यो संस्थाको खातामा पैसा आएन, सिधै सुदन गुरुङकोमा जाँदो रहेछ, त्यसको उहाँले कर पनि तिर्नु भएको छैन। यस्ता यस्ता कुरा आए।
होइन, त्यो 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 विषयलाई हामीले के गरौँ, अहिले छानबिन समितिले जुन चाहिँ छानबिन गरिरहेछ उसलाई चाहिँ मतलब के त भने हामी यहाँबाट चाहिँ दबाब नदिउँ, उसलाई छानबिन गर्न दिउँ।
जे होस् उहाँले भू राजनीतिक थ्रेटका कारण राजीनामा दिनु
उसले भू राजनैतिक थ्रेटकै कारणले उनले राजीनामा दिएका हुन्। अब अहिले वर्तमान के देखियो भन्दा यो सरकार प्रमुख भनेको त बालेन शाह, बालेन शाहले कपुरलाई भेट नदिनु भनेको के त भन्दा नदिएकै हुन् कि यो भू राजनीतिक कारणले नदिएको
नदिया हुन् कि नपाउन्, तर चाँडै इन्डिया जाँदैछन्, म 2 वर्षसम्म भारत भ्रमण गर्दैन भने परराष्ट्र मन्त्रालयले चाँजो बाँझो मिलाइसक्यो।
होइन। यस्तो भयो के भयो त भन्दा त्यो निम्ता गरे नि त। अब छिमेकी अब एउटा चाहिँ मलाई के त भन्दाखेरि नरेन्द्र मोदीले अथवा इन्डियन प्रधानमन्त्रीले अथवा इन्डियाको चाहिँ मलाई के संस्थापन पक्षले छिमेकी राष्ट्रलाई बोलाउनु पर्यो। हिजो जति पनि परिवर्तन हुन्थ्यो इन्डियाको मातहतमा अथवा के त भने सम्झौतावादी क्रान्ति हुन्थ्यो नेपालमा, यो सम्झौतावादी क्रान्ति भएन, यो चाहिँ जेनजी पुस्ताले आन्दोलन गर्यो, त्यसलाई जनताले अनुमोदन गरिदियो। जनताले अनुमोदन गरिदिएपछि के भयो भने इन्डियाको जुन लगाम छ लगाम टुटो, अनि लगाम त्यो हिजोको लगामलाई फेरि नवीकरण गर्नको लागि चाहिँ हतारो भइरहेको छ इन्डियालाई। हिजो बालेन शाहले तपाईँको विशाल नेपाल, ग्रेटर नेपालको नक्सा राखेर बसेका यो के हो भन्ने हिसाब किताबको कुराकानी र आन्दोलनको क्रमबाट आएका बालेन शाह कतै हामीलाई भोलि विषको रूपमा त प्रयोग हुँदैनन् भन्ने हिसाब किताबमा इन्डियाले अहिले हेरेको अवस्था हो। र त्यसैले चाहिँ मलाई हतारो भइरहेको इन्डियन चाहिँ पक्षधरलाई हतारो भइरहेको अहिलेको अवस्था देखिन्छ।
अब यो विश्व राजनीतिमा चाहिँ यो पश्चिम एसियाको लडाइँ चाहिँ बडो खतरनाक भइरहेछ। पाकिस्तानमा इरानी प्रतिनिधिहरू आए, वार्ता हुन लाग्यो भन्ने चर्चा थियो, अमेरिकन प्रतिनिधिहरू आउने कुरा थियो, तर उनीहरू आएनन्। अमेरिकी प्रतिनिधिलाई पठाउन खर्चिलो भयो भनेर ट्रम्पले नपठाएका कुरा पनि आयो। तर हिजो ट्रम्पले एउटा चाहिँ जुन किसिमको डिनरको आयोजना गरेका थिए व्हाइट हाउसका उमा एउटा होटेलमा, हिल्टन होटेल त्यहाँ पनि रहेछ
हिल्टन होटल उही अमेरिकैमा त हो।
अमेरिकामा, गरेको त्यो डिनर कार्यक्रममा चाहिँ गोली चलेको आवाज आयो। ट्रम्प झन्डै अब हतार हतार ट्रम्पलाई त्यहाँबाट सुरक्षित स्थानतिर लगियो। के हो यो?
यो के भने अहिले अमेरिकालाई तहसनहस बनाउनेमा ट्रम्प भए। जुन सोचिया थियो अमेरिकन नागरिकहरूले, जुन सोचिया थिए कन्जर्भेटिभ पार्टीले चाहिँ जिताउँदै चाहिँ डेमोक्रेटिकभन्दा अलि राम्रो काम गर्छ भन्ने हिसाब किताब जुन सोचाइ थियो त्यो सोचाइको विपरीत चाहिँ यिनले काम गरे। यिनीमा अहमता र हटवादी यिनीमा धेरै भयो र साह्रै धेरै खर्च चाहिँ मलाई के त भन्दाखेरि अमेरिकन हैसियतै तपाईँको गिर्ने हिसाब किताबले 32 ट्रिलियन चाहिँ डलर चाहिँ मलाई तपाईँको युक्रेनमा खर्च गरे। त्यस्तै चाहिँ मलाई के त भने मध्यपूर्व एसियामा अहिले खर्च इरानको लागि त्यसरी नै गरे। त्यो हुँदा के भयो त भन्दा अहिले मोटामोटी पर नागरिक अमेरिकामा तपाईँको लाख लाख डलर चाहिँ मलाई ऋण लागेको अहिलेको परिस्थिति हो। गोल्ड स्ट्यान्डर्डमा हिजो चाहिँ मलाई चलेको, हिजो ब्रिटिसको अहिले हालत पत्ला भएको छ। गोल्ड स्ट्यान्डर्ड कायम गराउने ब्रिटिस, आज ब्रिटेनको हालत पम्चर गर्ने ब्रिटेनमा मान्छेहरू जुन महँगाइले बस्न नसक्ने अवस्थामा पुगेर अहिले देश ब्रिटेनबाट मान्छे भाग्दैछन् अथवा ब्रिटेन नागरिक पनि भाग्दैछन्। अमेरिकामा पनि त्यो हालत हुँदैछ। र अब यही मेसोमा के भयो त भन्दाखेरि महँगी बढेर गयो, डिडलराइजेसन भएर गयो। हर्मुजमा तपाईँको के त भन्दा जब जाने मलाई चिनिया यानको जाने लेनदेन इरानले गरिदियो, त्यस पछाडि यानबाट मात्रै जाने मलाई तपाईँको डलर के अरे पेट्रोल दिने अथवा कच्चा पदार्थ दिने हिसाब किताबले उसले जुन हर्मुजको जाने मतलब बन्दरगाहबाट गर्ने भयो। त्यो गरेपछि के भने डिडलराइजेसन भयो। अब त्यो हुँदाखेरि के भयो त भन्दाखेरि अमेरिकाले चाहिँ
रुस र चीनले त अब डलरको कारोबारै नगर्ने।
नगर्ने उनीहरूले घोषणा गरिसके। अब त्यो भएपछि डिजिटलाइजेसनमा जाने, भन्ने हिसाब किताबमा यिनीहरू गइसकेपछि अब के भयो त भन्दा अमेरिकाको हालत पत्ता भयो र अमेरिकन नागरिकहरू जहाँ पनि तपाईँको के त भन्दा जुनसुकै स्टेटमा जाँदा पनि राष्ट्रपति ट्रम्पको विरोधमा अहिले आवाज गुन्जिरहेको अवस्था छ र हामीलाई यो दशामा पुर्याउने ट्रम्प नै हो भनेर इभन तपाईँको उपराष्ट्रपतिले नि विरोध गरिरहेको अहिलेको अवस्था हो। र कमला हेरिसले त चाहिँ मलाई तपाईँको उनी गरे, इन्डियनहरू तपाईँको अमेरिका छोड्दै भाग्दै, अब इन्डियनमा तपाईँको झन् झन् 30% इन्डियनहरू चाहिँ अमेरिकामा छन्, तिनीहरूले चाहिँ अमेरिका छोड्दै भाग्दै जाने हिसाब किताबको अहिले ऊ छ। र यही मेसोमा के अरे भने ट्रम्पले के भन्यो भने यो गवारहरू बस्ने ठाउँ हो इन्डिया भनेर चाहिँ नि अहिले इन्डिया भनेर उनले
इन्डिया र चीन बच्चा जन्माउनको लागि अमेरिकामा आउँछन् अनि त्यहीँ बस्छन् भनेर भन्थे।
भनेर चाहिँ मतलब तपाईँको घृणात्मक रूपमा चाहिँ व्याख्या गरेको अवस्था भएको हुँदा ट्रम्पको विरुद्धमा आज विश्व जनमतै तयार भइसकेको अवस्था छ र अमेरिका अब हिजोको अमेरिका अब रहन सक्ने अवस्था छैन। र विश्वमा अब अहिले के देखियो भन्नुहुन्छ भने युद्धमा चाहिँ तानेर चिनलाई पनि चाहिँ मतलब तपाईँको विश्व शक्ति आफैमा राख्ने जुन स्किम गरेको थियो अमेरिकाले त्यो असफल भयो। ऊ चाहिँ मतलब अन्त अन्तै युक्रेन र चाहिँ रसियासँग र तपाईँको मध्यपूर्वमा युद्ध गर्दा गर्दै ऊ आफै सकिने अवस्थामा पुगेको हुँदा अब विश्व शक्तिको ताज तपाईँको एसिया प्रदेशमा प्रशान्त महासागरमा आउँदैछ, त्यो एसिया प्रशान्त महासागरको चिनमा आउँदैछ। यो कुरो चाहिँ मलाई के त भन्दाखेरि प्रष्ट भइसक्यो। किन भन्दा जहाँ देखो मलाई नि चाहिन्छ राम्रो चिज चाहिँ मलाई नि चाहिन्छ, हर्मुजमा अब तपाईँको इरानको चाहिँ युरेनियम चाहिन्छ भनेर इरानमा भट्टाभट्टी हान्ने। अब यहाँ त के भने व्याख्या गर्नेले जे गर्दा पनि हुन्छ, तर अमेरिकाले चाह्यो भने त जे गर्दो रहेछ नि, महावीर महाथेरलाई बस्या ठाउँ सुत्या ठाउँमा चाहिँ बोकेर ल्यायो। तपाईँको त इरानका आयतुल्ला खोमेनीका 80 जना मान्छेलाई चाहिँ मतलब बसिया ठाउँमा छलफल गर्दै गइरहेको ठाउँमा चाहिँ हिर्काएर उ गरिदियो। तपाईँको क्यानाडालाई चाहिँ मेरो 51 राष्ट्र बन्द नभए तेरो उपाय छैन भनेर हप्कायो। तपाईँको के त भन्दा ग्रिनल्यान्डलाई मेरो चाहिँ मतलब राज्य हो, त मेरा गाभिनुपर्छ भनेर हप्कायो। अब यसरी हप्काएर जुन चाहिँ मतलब के त भने जुन चलाएको छ यो परिपाटी चाहिँ मतलब तपाईँको देखि असह्य भएर गोल्ड स्ट्यान्डर्डमा जुन हिजो थियो सुनहरू जम्मा गरेर तपाईँको कारोबार गर्ने युरोपीयहरूले गरिरहेको थिए, अमेरिकन ब्याङ्कबाट सुन झिक्नेको गोल्डहरू झिक्ने युरोपियनहरू धेरै भए अहिले। र अब चाहिँ खालि अमेरिकाको ब्याङ्कहरू खाली भयो हुने हिसाब किताबमा पुग्यो र गोल्ड स्ट्यान्डर्ड तपाईँको भाग्यो, डिजिटलाइजेसनमा आयो। डिजिटलाइजेसनमा आएपछि के भन्दा अब संसारमा शक्ति, विश्व शक्तिको ताज चिनले हात पार्ने हिसाब किताबमा गयो। किन रुस चिन डिजिटलाइजेसनमा गयो, इन्डिया पनि तपाईँको डिजिटलाइजेसनमा गइसक्यो। इभन तपाईँको के त भने संसारमा तपाईँको लगभग 80वटा राष्ट्रहरू चाहिँ डिजिटलाइजेसनमा जाने हिसाब किताब गयो। अफ्रिका महादेशहरूमा पनि त्यसरी नै गइसकेको अवस्था छ र अर्जेन्टिना धरी चाहिँ तपाईँको के त भन्दाखेरि डिजिटलाइजेसनमा जाने र ब्रिटिसले पनि त्यसैमा साथ दिएको हुँदा र भने
भनेपछि क्लाइमेक्समा हामीले के भनौँ भने हेप्ने र हप्काउने अमेरिकी युग समाप्त हो।
हप्काउने समाप्त, अब त्यही नै भयो हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार। मलाई पनि मेरो विचारहरू राख्ने अवसर दिनुभयो। चुरो कुरो टिमलाई मेरो तर्फबाट नमस्ते र मेरा विचारहरू सुन्ने श्रोतागणलाई नमस्ते।
हस्।